ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। आजको वचन सन्तो जोन 11:25, यानि कि यूहन्ना रचित सुसमाचार 11:25। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मानिस मर्यो भने पनि जीवित हुनेछ। आमेन। प्रियहरू, आजको वचनबाट तपाईँ र मैले कस्तो ज्ञान पाउँछौँ अथवा आजको वचनले तपाईँ र मलाई कस्तो इसारा दिइरहेको छ भन्दाखेरि चाहिँ येशू नै हुनुहुन्छ पुनरुत्थान अनि येशू नै हुनुहुन्छ जीवन। आज तपाईँ र म पनि एक दिन पक्कै पनि मर्नेछौँ। हाम्रो शरीर त मर्नै पर्छ। अब यो भित्र भएको एउटा आत्मा छ। मानिस प्राण, आत्मा अनि शरीरले बनिएको हुन्छ। मानिस मर्छ, प्राण पनि गयो, शरीर पनि नष्ट भयो, तर आत्मा कहिले पनि नष्ट हुँदैन प्रियहरू। अब आत्मा चाहिँ कहाँ जाने त? के हाम्रो आत्मा सुरक्षित छ त? के हाम्रो आत्मा बाँचेको छ त? के हाम्रो आत्माले शान्ति पाउँछ त? भन्ने कुरा चाहिँ हरेक व्यक्तिले, हरेक मानिसले यो संसारमा छँदै त्यसको चिन्ता गर्नुपर्ने हुन्छ। अनि आज येशू भन्नुहुन्छ, पुनरुत्थान पनि म नै हुँ, अनि पुनरुत्थान गरिकन अथवा जीवित पारिकन त्यसलाई जीवन दिने पनि म नै हुँ भनिकन प्रभु भन्नुहुन्छ। र उहाँलाई विश्वास गर्नेहरू कोही पनि मर्ने छैनन्। शरीर मर्छ तर आत्मा सुरक्षित रहनेछ। आमेन। एउटा लाइनले भन्छ, यसरी भन्छ, तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? छैन भरोसा, छैन ठेगाना, आज नै येशूमा आइहाल न। येशूमा विश्वास गरे पाइन्छ है अनन्त जीवन। प्रियहरू, यो जीवनको कुनै पनि ग्यारेन्टी छैन। कहिले, कहाँ, कतिखेर, कुन घडी, कुन क्षण, कुन पल, कुन मिनट यो शरीरबाट आत्मा प्राण निस्केर जान्छ कसैलाई पनि थाहा छैन। यसकारण जबसम्म हामी जीवित छौँ तबसम्म हामीले आफ्नो आत्माको फिक्री गर्नुपर्छ। आत्मा बचाउनु कसरी भन्ने कुरा, कसले चाहिँ हाम्रो आत्मा बचाउँछ, कसलाई विश्वास गर्दा चाहिँ हामी सुरक्षित रहन्छौँ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले आज यही जीवनमा यति नै खेरी यही नै समय हामीले त्यसलाई जाँच पडताल गर्नुपर्ने हुन्छ। अनि आज येशू भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मानिस मर्यो भने पनि जीवित हुनेछ। Praise the Lord.